ओम शान्ति। आज 19/7/2024 श्रावण 4 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ। तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर। तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ, प्रजा बनाऊ। संगममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। संगममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। मीठे बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। हैन, सतयुगी राजा बन्नु छ भने के गर? खुब सेवा गर, सेवा गर, प्रजा बनाऊ। संगममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। आफ्नो पनि कल्याण गर्न सक्छौ, अरूको पनि कल्याण गर्न सक्छौ। त्यसैले खुब धेरै के गर? सेवा गर। प्रश्नमा छ, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? कुन श्रृङ्गार? योगबलको श्रृङ्गार। उत्तरमा छ, तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। योगले के गर? आफूलाई सजाऊ। तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ। तिमी अब वानप्रस्थमा जानु छ। त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो बाहिरी श्रृङ्गारको पछाडि नदौडियो। त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन, किनकि सबैको के भयो? वानप्रस्थ अवस्थामा सबैको घर फर्केर जानेको अब समय आइसकेको छ। त्यसैले बाहिरी शरीरको श्रृङ्गारको पछाडि त्यो शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। योग बलले आफूलाई के गर? भित्रबाट श्रृङ्गार गर। बाहिरी श्रृङ्गार, बाहिरी सुन्दरताको आवश्यकता पर्दैन। त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो। यो त कौडी समान हो। यसबाट ममत्व निकालिदेऊ। मिट्टीबाट बनेको छ, मिट्टीमा के हुन्छ? खतम भएर जान्छ। योबाट के गर? ममत्व निकालिदेऊ। यो त कौडी समान हो, यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला, विनाशभन्दा पहिला बाबा समान दयालु बनेर, विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर। विनाश हुनभन्दा पहिला, हैन, अन्त समय आउनभन्दा पहिला नै के गर? दयालु बनेर आफ्नो पनि श्रृङ्गार गर, अरूको पनि श्रृङ्गार गराऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन, सबैलाई बाटो देखाउनेको माध्यम बन, हैन, सेवा गर, खुब सेवा गर। किनकि सङ्गमको समय नै के मिलेको छ हामीलाई? सेवा गर्नको लागि मिलेको छ।
त्यसैले आफ्नो पनि कल्याण गर, अरूको पनि कल्याण गर, अन्धाहरूको लट्ठी बन। फेरि एकपटक, तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ, त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो, यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। ओम शान्ति। अब यो त बच्चाहरूले राम्रोसँग बुझेका छौ। बाबा आउनुहुन्छ भने बाबा आउनुहुन्छ पावन बन्ने मार्ग बताउन। उहाँलाई बोलाइन्छ नै यही एक कुराको लागि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। किनकि पावन दुनियाँ बितिसक्यो, अहिले दुनियाँ पतित छ। पावन दुनियाँ कहिले थियो, कति समय भयो, यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, बाबा फेरि यस तनमा आउनु भएको छ, तिमीले नै बोलाएका हौ। बाबा आएर हामी पतितहरूलाई मार्ग बताउनुहोस्, हामी कसरी पावन बनौँ यो त जानेका छौँ। हामी पावन दुनियाँमा थियौँ, अहिले दुनियाँ पतित छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ। नयाँ दुनियाँको अवधि कति, पुरानो दुनियाँको अवधि कति, यो दुनियाँमा कसैले जानेका छैनन्। हैन, जसको शिक्षा अहिले हामीलाई शिव बाबाले दिनुहुन्छ, हैन, यो दुनियाँ कसरी परिवर्तन हुन्छ, कसरी नयाँ दुनियाँ स्थापना हुन्छ, अहिले पतित दुनियाँ छ, यो परिवर्तन कसरी हुन्छ, यो परिवर्तनको प्रक्रिया शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, हैन। बाबाले भन्नुहुन्छ कि दुनियाँको मानिसलाई त थाहा नै छैन, सतयुग के हो, त्रेता के हो, द्वापर के हो, कलियुग के हो, केवल शास्त्रको आधारमा उनीहरूले भनिदिन्छन्, तर यसको अवधि कसैलाई पनि थाहा छैन। घर पक्का बनायो भने भन्छौ यसको अवधि यति वर्षको होला, कच्चा घर बनायो भने भन्छौ यसको अवधि यति वर्षको होला, यो यति वर्षसम्म चल्न सक्छ, यो जान्न सकिन्छ। यो जुन सारा दुनियाँ छ यसको अवधि कति छ भन्ने कुरा मनुष्यलाई थाहा छैन, हैन। अब यतिको टिक्छ भन्ने थाहा लाग्छ नि जे चिजको नि, हैन, तर यस समय अवधि यो दुनियाँ कतिको टिक्छ भन्ने कसैलाई थाहा छ? छैन, यसको ज्ञान कसैलाई पनि छैन। त्यसैले अवश्य बाबाले आएर बताउनुहुन्छ। बाबा भन्नुहुन्छ अब यो पुरानो पतित दुनियाँ पुरा हुनेछ, नयाँ पावन दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँमा धेरै कम मनुष्य थिए। नयाँ दुनियाँ हो सतयुग, जसलाई सुखधाम भनिन्छ। यो हो दुखधाम, यसको अन्त अवश्य आउनेछ। फेरि सुखधामको इतिहास अवश्य दोहोरिनेछ। सबैलाई यो सम्झाउनु छ। बाबा निर्देशन दिनुहुन्छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर अनि फेरि अरूलाई पनि यो मार्ग बताऊ। अब सबैको अन्तको समय आइसकेको छ। बाबाले भन्नुहुन्छ कि आफू पनि यो बाटोमा चल, अरूलाई पनि यो बाटो के गर देखाऊ। आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर्नेको तरिका मार्ग सबैलाई बताउनु छ। लौकिक पितालाई त सबैले चिनेका छन्, पारलौकिक पितालाई कसैले चिनेका छैनन्। सर्वव्यापी भनिदिन्छन्, कछुवा माछा अवतार अथवा 84 लाख योनिमा लैजान्छन्। दुनियाँमा कसैले पनि बाबालाई चिनेका छैनन्। बाबालाई जानेपछि मात्र बुझ्दछन्। यदि ढुङ्गा माटोमा भए त वर्षाको कुरा नै हराउँछ। देवताहरूको पनि पूजा गर्दछन्, तर कसैले कर्तव्य जानेका छैनन्। यी कुरामा बिल्कुलै अन्जान छन्। त्यसैले सबैभन्दा पहिला मूल कुरा सम्झाउनु पर्छ। केवल चित्रबाट कसैले बुझ्न सक्दैनन्। बिचरा मनुष्यहरूले न बाबालाई चिनेका छन्, न रचनालाई चिनेका छन्। सुरुदेखि लिएर यो रचना कसरी रचियो, देवताहरूको राज्य कहिले थियो, जसलाई पुज्दछन्, केही पनि थाहा छैन, हैन। आज बाबा सुरुदेखि भन्दै हुनुहुन्छ कि बच्चे अरूलाई बाटो देखाउनेको के गर, सेवा गर। किनकि कसैलाई थाहा छैन कि देवी देवता कस्ता थिए, कहिले थिए, हैन। केवल अन्धश्रद्धाको रूपमा पूजा मात्रै गरिरहन्छन्, तर पूजनीय लायक कहिले बने, त्यो देवताहरूको राज्य कहिले थियो, हैन, कसरी रिपिट हुन्छ, यो ज्ञान कसैलाई पनि छैन। सम्झन्छन् सूर्यवंशी राजधानी लाखौं वर्ष चल्यो, फेरि चन्द्रवंशी लाखौं वर्ष चल्यो, यसलाई भनिन्छ अज्ञान। तिमीले अहिले अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तिमीले फेरि दोहोर्याउँछौ, बाबाले पनि दोहोर्याउनुहुन्छ। यसरी यसरी सम्झाउ, सन्देश देऊ, नत्र राजधानी फेरि कसरी स्थापना हुन्छ हैन? पुरा राजधानी के गर्ने हो? स्थापना गर्ने हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि सबैलाई के गरेर घर जानेको बाटो बताऊ। यहाँ बसेर मात्र हुँदैन हो, घरमा बस्ने पनि चाहिन्छ। त्यो त ड्रामा अनुसार बसेका छन्। यज्ञको सम्हाल गर्ने पनि चाहिन्छ हैन? सेन्टर सम्हाल्ने पनि चाहियो, प्रवृत्तिवाला घर गृहस्थीवाला पनि चाहियो। केवल एकै ठाउँमा बस्छु बाबा भनेर पाइन्छ? पाइन्न। बाबाले भन्छ कि तिम्रो प्रवृत्ति पनि त सम्हाल्नु पर्यो नि हैन? यो यज्ञ पनि सम्हाल्नु छ। बाबाको पासमा कति बच्चाहरू आउँछन् मिल्नको लागि, किनकि बाबासँग नै वर्षा लिनु छ। लौकिक पिताको पासमा बच्चा आयो भने उसले सम्झन्छ मलाई पिताबाट वर्षा लिनु छ। बच्चीहरू त गएर हाफ पार्टनर बन्दछन्। सतयुगमा कहिल्यै पनि सम्पत्ति आदिमा झगडा हुँदैन। यहाँ त झगडा हुन्छ काम विकारमाथि। त्यहाँ त यी पाँच भूत नै हुँदैनन्। त्यसैले दुःखको नाम निशान नै हुँदैन, सबै नष्ट मोह हुन्छ। यो त सम्झन्छन् स्वर्ग थियो जुन बितिसक्यो, चित्र पनि छ। तर यो ख्याल तिमी बच्चाहरूलाई अहिले आउँछ। तिमीलाई थाहा छ यो चक्र हरेक 5000 वर्षपछि दोहोरिन्छ। शास्त्रहरूमा त यो कतै लेखिएको छैन। सूर्यवंशी चन्द्रवंशीको वंशावली 2500 वर्ष चल्यो, अखबारमा छापिएको थियो। बडौदाको राजभवनमा रामायण सुनिरहेका छन्। कुनै पनि आपत आयो भने मनुष्यहरू भगवानलाई राजी गर्नको लागि भक्तिमा लाग्छन् हैन? तर भगवानको यथार्थ परिचय कसैलाई थाहा छैन हैन? केवल आपद विपद पर्न लाग्यो भने के गर्छ फेरि? एकदम यज्ञ तप होम गर्न थाल्छ हैन? भगवानको राजी गर्नको लागि भक्ति गर्न सुरु गर्छन्। यसरी भगवान कहिले राजी हुनुहुन्छ? हुनुहुन्न। मागेर पाइन्छ? पाइन्न हैन? केवल दुःख परेको बेला मात्रै हे भगवान दिनु भनेर भक्ति तीर्थ गर्न लागेपछि बाबाले भन्छ कि यसरी भगवान कहिले पनि राजी हुनुहुन्न। यो त ड्रामामा निश्चित छ। भक्तिबाट कहिल्यै भगवान राजी हुनुहुन्न। तिमी बच्चाहरूलाई थाहा छ आधा कल्प भक्ति चल्दछ। आफै दुःख लिइरहन्छन्। भक्ति गर्दा गर्दा सबै पैसा खलास गरिदिन्छन्। यी कुरालाई कसै कसैले मात्र बुझ्दछन्। जुन बच्चाहरू सेवामा छन् उनीहरूले समाचार पनि दिइरहन्छन्। यो ईश्वरीय परिवार हो भन्ने कुरा सम्झाइन्छ। ईश्वर त दाता हुनुहुन्छ, उहाँ लिनेवाला हुनुहुन्न। उहाँलाई त कसैले पनि दिँदैनन्, उल्टै सबै बर्बाद गरिदिन्छन्। बाबा तिमी बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीलाई कति अथाह पैसा दिए, तिमीलाई स्वर्गको मालिक पनि बनाए, फेरि त्यो सबै कहाँ गयो? यति कंगाल कसरी बन्यौ? अहिले फेरि म आएको छु, तिमी कति पदमा पदम भाग्यवान बनिरहेका छौ। मनुष्यहरू त कसैले पनि यी कुरालाई जानेका छैनन्। तिमीलाई थाहा छ अब यस पुरानो दुनियाँमा रहनु छैन हैन? अरूलाई त यो ज्ञान नै छैन। बाबाले भन्छ कि ज्ञान तिमी बच्चाहरूलाई छ कि अब यो दुनियाँ के हुँदैछ? परिवर्तन हुँदैछ। यो दुनियाँमा हामीलाई अब रहनु छैन। सबैको फर्किनेको, घर फर्किनेको समय आइरहेको छ। विनाश भएपछि सबै खतम हुनेछ। कति माइलका ठुला ठुला घर आदि बनाउँछन्, अथाह सम्पत्ति छ, सबै खतम हुन्छ। किनकि तिमीलाई थाहा छ जब हाम्रो राज्य थियो अरू कुनै छँदै थिएन, त्यहाँ अथाह धन थियो। तिमीले पछि गएर देख्दै जानेछौ के के सिन देखिनेछ हैन? अब अहिले देखिएन त, यो त साकार मुरली ब्रह्म बाबा छँदाको मुरली हो हैन? बाबाले भन्नुहुन्थ्यो कि त्यति बेला बाबाले भन्नुहुन्थ्यो कि पछि गएर देख्नेछौ हैन, कस्ता कस्ता दिनहरू आउनेछन्, कस्ता कस्ता सिन देखिनेछन्, तिमीले पछि गएर देख्दै जानेछौ। उनीहरूसँग कति सुन, कति चाँदी, नोट आदि छन्, त्यो सबै बजेट भाषण निकाल्छन्, घोषणा गर्दछन्, यति बजेट यहाँ यति खर्च हुन्छ, बारुदमाथि कति खर्च गर्दछन्, अहिले बारुदमाथि यति खर्च गर्दछन्, त्यसबाट आम्दानी त केही पनि छैन। यो राख्ने कुरा पनि होइन, राख्नुपर्ने हुन्छ। सुन चाँदी सतयुगी दुनियाँमा सुनका सिक्का हुन्छन्, त्रेतामा चाँदीका सिक्का, त्यहाँ त अपार धन हुन्छ। फेरि कम हुँदै हुँदै अहिले त हेर के के निस्किएका छन्, कागजका नोट निस्किन थाले। बेलायतमा पनि कागजका नोट निस्किएका छन्। कागज त कुनै कामको चिज होइन, होइन? कंगाल बन्दै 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 गएपछि नोट पनि के को निकाल्न थाले? कागजका, होइन? पहिला पहिला बाबाले चाहिँ सुनका थिए, होइन? हुँदाहुँदै चाँदीका थिए।
हुँदाहुँदै सिल्भर होइन, तामा सिल्भर हुँदाहुँदै अहिले त्यही पनि सिक्का कहीँ देखिन्छ कहीँ देखिन्न, किनकि देश के हुँदै गयो, गरिब हुँदै गयो। कागज त प्रशस्त छ, अनि त्यो कागजको नोट निस्किन थाल्यो। बाबाले चाहिँ यति धेरै गरिब, यति धेरै कङ्गाल बन्दै गयो। कागज त कुनै कामको चिज होइन, बाँकी के रहनेछ? यी ठुला ठुला भवन आदि पनि सबै खतम हुनेछन्, रहने केही पनि छैन। परिवर्तन दुनियाँलाई अब हुनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो जे जति देखेका छौ यस्तो सम्झ, यो छँदै छैन। यो सबै भन्नुको मतलब के हो? बाबा भन्नुहुन्छ कि बच्चे मनबाट वैराग्य आओस् कि आँखाले देखेका चिज केही पनि रहनेवाला छैन, केही पनि चिज हुँदै होइन, होइन? दुई चार दिनको, दुई चार दिनपछि फेरि आफै के हुन्छ, हराएर जान्छ, होइन? यो छँदै छैन, यो सबै खलास हुनु छ। तिम्रो शरीर पनि पुरानो कौडी समान छ, चाहे कोही जतिसुकै सुन्दर नै किन नहोस्, होइन त? राम्रो मान्छेलाई आफूलाई अभिमान हुन्छ नि, म यस्तो राम्रो छु, कसैले नछोस्, कतै केही टच नहोस्, होइन, काहीँ केही दाग नलागोस्। बाबाले चाहिँ जतिसुकै सुन्दर शरीर भने हो त कौडीकै, यही पति दुनियाँकै, यही मिट्टीमा मिल्नु छ कि छैन? छ, होइन? यही पति दुनियाँ, यही पति शरीरहरू त बिमारी हेर्नु त कति थरीका लाग्छन्, होइन त? एकदम अजम्बरी हुन्थ्यो नि त, केही पनि बिमारी नलाग्न पर्ने, होइन? त्यसैले बाबाले चाहिँ सुन्दर शरीरको पनि किन अभिमान गर्छौ? बाबाले भन्नुहुन्छ नि, यो कलियुगको समयमा भनेको सुन्दर शरीर हुनु पनि एउटा के अभिशाप, सबैको नजर झट्ट परिहाल्छ कि पर्दैन? पर्छ। जो नराम्रो छ उसलाई ढुक्क, कसैले हेर्ला भन्नु छैन, कसैले जिस्काला भन्नु छैन, होइन? शरीरको अभिमान भन्ने नै केही पनि रहँदैन, होइन? जो राम्रो छ उसलाई झन् धेरै राम्रो हुनको लागि के गर्नुपर्छ, कति धेरै बाहिरी श्रृङ्गारको लागि कति धेरै पछाडि पर्छन्, होइन? त्यसैले बाबाले भन्छ जतिसुकै सुन्दर होस्, हो त यही मिट्टीको, मिल्नु त यही मिट्टीमा छ। यो दुनियाँ बाँकी थोरै समयको छ, के ठेगाना छ र? राम्रो मान्छे कहिले शरीर छुट्दैन भन्ने छ? छैन, होइन? बाबाले शरीरको कुनै भरोसा त छैन। बस्दा बस्दै मनुष्यलाई के के हुन्छ, हटफेल हुन्छन्, मनुष्यको केही पनि भरोसा छैन, होइन? बस्दा बस्दै फ्याट्ट गइहाल्छ, कुनै शरीरको कुनै भरोसा छैन। सतयुगमा यस्तो कहाँ हुन्छ र? त्यहाँ त योग बलले काया कल्प समान हुन्छ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ भन्नुहुन्छ, यस दुनियाँमा तिमीलाई रहनु छैन, यो त छिछि दुनियाँ हो। अब त योग बलबाट आफ्नो श्रृङ्गार गर्नु छ। त्यहाँ त बच्चाहरू पनि योग बलले पैदा हुन्छन्, विकारको कुनै कुरा नै हुँदैन। योग बलद्वारा तिमीले सारा विश्वलाई पावन बनाउँछौ भने बाँकी कुन चाहिँ कुरा ठुलो भयो र? यी कुरालाई पनि तिमीले नै बुझ्न सक्छौ जो यस घरानाका हुन्छन्। बाँकी सबैलाई त शान्तिधाममा जानु छ, त्यो त हो घर। तर मनुष्यले त्यसलाई घर पनि सम्झँदैनन्। उनीहरूले त भन्दछन् एक आत्मा जान्छ, अर्को आउँदै जान्छ, सृष्टिको वृद्धि भइरहन्छ। रचयिता र रचनालाई तिमीले जानेका छौ, त्यसैले अब तिमीले अरूलाई सम्झाउनेको कोसिस गर्नु छ। हैन? हिजोदेखि हिजो पनि बाबाले भन्नुहुन्थ्यो नि, हैन, बच्चे सेवा गर, हैन, सेवा गर्नेको सोख हुनुपर्छ, हैन। हिजो बाबाले भन्नु जस्तो सुखको बाबाले सुख दिने हो, हैन, सुखको बाटो देखाउने, त्यसमा चल्ने कसको काम हो? बच्चाहरूको काम हो, हैन। आज नै बाबाले भन्छ कि बच्चे तिमीले जानेका छौ त अरूलाई सम्झाउनेको कोसिस गर, अभ्यास गर, हैन, केही न केही ज्ञान के गर सम्झाइराख। अब बाबाले सम्झाउनेको तरिका सिकाउनुहुन्छ। बाबाका विद्यार्थी बनुन्, सबै कुरा जानुन्, उनीहरू पनि खुसी हुन्, हैन। जसरी मैले बाबालाई जानेर म यति धेरै खुसी छु, उनीहरू पनि के गरून्? खुसी हुन्। उनले पनि शिव बाबालाई जानुन्, उनले पनि बुझुन्, उनले पनि शिव बाबालाई याद गर्न सिकुन्, हैन। यसरी तिमीलाई भित्रबाट के हुनुपर्छ? आउनुपर्छ। आफूलाई भित्रबाट अभ्यास गर्नुपर्छ कि मैले पनि अरूलाई के गर्नु छ? सम्झाउनु छ, हैन। सेवा गर्नेको चाख हुनुपर्छ। अब हामी त अमरलोकमा जान्छौँ, आधा कल्प त झुटा कथाहरू सुन्यौँ, अब त धेरै खुसी हुनुपर्छ। हामी अमरलोकमा जान्छौँ, यस मृत्युलोकको अब अन्त हुन्छ। हामीले यहाँबाट खुसीको खजाना भरेर लान्छौँ। त्यसैले यो कमाई गर्न, झोली भर्न राम्रोसँग लाग्नुपर्छ। आफ्नो पनि झोली भर, अरूको पनि के गर, झोली भरेर कमाई गरिराख। समय व्यर्थमा गुमाउनु हुँदैन। अब त हामीले अरूको सेवा गर्नु छ, झोली भर्नु छ। बाबा सिकाउनुहुन्छ दयालु कसरी बन्ने, अन्धाहरूको लट्ठी बन।
यो प्रश्न त कोही सन्यासी विद्वान आदिले सोध्न सक्दैनन्। उनीहरूलाई के थाहा स्वर्ग कहाँ हुन्छ, नर्क कहाँ हुन्छ। चाहे जतिसुकै ठुलो ठुलो पदवाला हुन्, हवाईजहाजका कमान्डर चिफ नै हुन्, लडाईँका कमान्डर चिफ नै हुन्, स्टिमरका हुन्, तर तिम्रो अगाडि यी सबै केही पनि होइनन्, हैन। जतिसुकै ठुला व्यक्ति हुन्, उनीहरूलाई आत्माको ज्ञान छ छैन, हैन। त्यसैले बाबाले चाहिँ जुनसुकै लेभलका व्यक्ति किन नहुन्, उनीहरूको अगाडि तिमी के हो? शिव बाबाले जानेको बुझेको व्यक्ति हो। त्यसैले सबैलाई शिव बाबाको परिचय दिइराख। तिमीलाई त थाहा छ, बाँकी थोरै समय छ। स्वर्गको बारेमा कसैलाई थाहा छैन। यस समयमा त सबैतिर मारामार चलिरहेको छ। फेरि उनीहरूलाई एरोप्लेन अथवा सेना आदिको आवश्यकता रहने छैन। यी सबै खलास हुनेछन्। बाँकी थोरै मनुष्य रहन्छन्। यी बत्तीहरू एरोप्लेन आदि रहन्छन्, तर दुनियाँ कति सानो हुन्छ। भारतवर्ष मात्र रहनेछ। जस्तै मोडेल सानो बनाउँछन् नि, अरू कसैको बुद्धिमा आउने छैन। मृत्यु आखिर कसरी आउनेछ तिमीलाई थाहा छ। मृत्यु सबैको सामुन्ने खडा छ, हैन? सबैको ढोका अहिले ढकढकाइरहेछ। कहिले कसको शरीर छुट्छ भन्ने थाहा छ छैन। त्यसैले बाबाले चाहिँ सबैको मृत्यु अगाडि खडा छ। उनीहरूले भन्दछन् हामीले यहाँ बसेर बम छोड्नेछौँ, जहाँ खस्दछ सबै खतम हुन्छ, कुनै सेना आदिको आवश्यकता नै पर्दैन। एक एक एरोप्लेनमा कति करोडौँ खर्च गर्छन्, हैन। यो विनाशको तरिका हो। जति पनि अहिले आणविक बम, हाइड्रोजन बम, अणु बमहरू बनाएका छन्, यो त्यत्तिकै बनाएर राख्न बनाएका त छैनन्। एक दिन समय आएपछि ऊ आफै अटोमेटिक पड्किन त पड्किन्छ, हैन। बाबुले चाहिँ कि एरोप्लेनको प्लेन भरेर के गर्छौँ, करोडौँ खर्च गरेर एक ठाउँ गएर झार्दैछ, त्यो दुनियाँ खतम भएन, त्यो सहरका सहर एकैचोटि के हुन्छ, खतम हुन्छ, हैन। यसरी बाबाले चाहिँ दुनियाँमा विनाशको तरिका पनि कति धेरै मानिसहरूले अपनाइरहन्छन्। सबैको पासमा कति सुन छ, टनका टन सुन छ, त्यो सबै समुद्रमा मिल्नेछ, हैन। सबै समुद्रबाट बनेको हो कि होइन? अहिले पो समुद्र सुकिया छ, पछि फेरि यसले आफ्नो भाग त ओगटिहाल्छ अनि सबैलाई त्यहीँ डुब्नु नै छँदैछ। यो सारा रावण राज्य एउटा टापु हो। यहाँ अनगिन्ती मनुष्य छन्। तिमीहरू सबैले आफ्नो राज्य स्थापना गरिरहेका छौ। त्यसैले सेवामा बिजी रहनुपर्छ। कतै बाढी आयो भने, कतै बाढी आदि आयो भने हेर कति बिजी हुन्छन्, सबैलाई खाना आदि पुर्याउने सेवामा लागिरहन्छन्। पानी परेमा पहिला नै दौडिन सुरु गर्छन्। त्यसैले विचार गर, सबै कसरी कसरी खतम हुनेछ, हैन। यिनै बाढी पहिरो, हैन, यिनै प्रकृतिले के गर्छ, मान्छेलाई दुःख दिन्छ, हैन। बाबाले चाहिँ बाढी पहिरो आउँछ, हैन, पानी पर्न थाले अटोमेटिक के हुन्छ, मान्छेले नचाहेर पनि त्यहाँ कसरी कसको शरीर छुट्छ भन्ने थाहा लाग्दैन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ सबै यसरी यसरी के हुन्छ, खतम हुन्छ। सृष्टिको चारैतिर सागर छ, विनाश हुँदा जलमग्न हुन्छ, पानी नै पानी बुद्धिमा हुन्छ। हाम्रो राज्य हुँदा यी मुम्बई, कराची आदि केही पनि थिएनन्। भारतवर्ष कति सानो थियो, त्यो पनि मिठो पानीको किनारमा। त्यहाँ कुवा आदिको आवश्यकता नै हुँदैन। पिउने पानी धेरै स्वच्छ हुन्छ। नदीहरूमा त खेल खेल्छन्। सतयुगमा फोहोरको कुनै कुरा नै हुँदैन, हैन। अहिले त यसो त्यो नदीको पानीमा नुहाएर आयो भने नि घर आएर के गर्नुपर्छ, सफा पानीले नुहाउनै पर्छ। बाबाले चाहिँ सतयुगमा कुनै पनि फोहोर भन्ने नै हुँदैन। नाम नै छ स्वर्ग अमरलोक। नाम सुन्नासाथ छिटो छिटो बाबाबाट पुरा वर्षा पढेर वर्षा लियौँ, पढेर फेरि पढाउँ, सबैलाई सन्देश दिउँ भन्ने दिल हुन्छ। कल्प पहिला जसले वर्षा लिएको छ उसले नै लिनेछ। पुरुषार्थ गरिरहन्छन्, किनकि बिचराहरूले बाबालाई चिनेका छैनन्। बाबा भन्नुहुन्छ पवित्र बन, जसलाई हत्केलामा स्वर्ग मिल्दछ उनीहरू किन पवित्र नरहने, हैन। बिना पवित्रता फेरि त्यो दुनियाँमा जान सकिन्छ? सकिन्न। अब बाबाले अहिलेसम्म सत्ययुगको व्याख्या गर्नुभयो, अब बच्चारा जाउँ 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 भन्ने मन आयो कि आएन? आयो, हैन। अब फेरि बाबाले भन्नुहुन्छ कि बच्चे त्यो दुनियाँमा जान त पवित्र अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ पवित्र बन, भन हामी किन एक जन्म पवित्र नबन्ने, जबकि हामीलाई विश्वको बादशाही मिल्दछ। भगवान उवाच, तिमी यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। 21 जन्मको लागि केवल यो एक जन्म मेरो श्रीमतमा चल। रक्षाबन्धन पनि यसैको निशानी हो। त्यसैले किन हामी पवित्र नरहने, हैन त? केवल एक जन्म, एक जन्म पनि यति अन्तमा आएर हामीले शिव बाबालाई पाएका छौँ भने बाबाले भन्नुहुन्छ कि अब पनि किन पवित्र रहँदैनौ त? बेहदको बाबाले ग्यारेन्टी दिनुहुन्छ। बाबाले भारतवर्षलाई स्वर्गको वर्षा दिनुभएको थियो, जसलाई सुखधाम भनिन्छ। अपार सुख थियो, यो हो दुःखधाम। कुनै एउटा ठूलो व्यक्तिलाई तिमीले यसरी सम्झायौ भने सबैले सुनिरहनेछन्। योगमा रहेर बतायौ भने उनीहरूले समय आदि नै भुल्दछन्। कसैले केही भन्न सक्ने छैन। 15-20 मिनटको सट्टा घन्टौं पनि सुनिरहन्छन्। तर त्यो ताकत हुनुपर्छ, देह अभिमान हुनु हुँदैन, हैन? किनकि उनीहरूमा त यस्तो ज्ञान त छैन नि त, हैन? हामीले बाहिरबाट शरीरको हिसाबले हेऱ्यौँ भने हामीभन्दा ठुलो होलान् पद प्रतिष्ठामा, हैन, औदामा, उनीहरूको दुनियाँमा नाम मान सानमा उनीहरू ठुलो होलान्। तर बाबाले हुन्छ कि आत्माको ज्ञान त उनीहरूलाई त छैन, हैन? त्यसैले आफू आत्म अभिमानीमा रहेर बाबाको याद गरेर सुनाउँछौ भने घन्टौँ पनि तिमी सुनाइ पनि रहन सक्छौ, उनीहरूले पनि सुनिरहन्छन्। तर त्यसको लागि बाबा के भन्नुहुन्छ, आफूमा शरीरको अभिमान हुनु हुँदैन। यहाँ त सेवा नै सेवा गर्नु छ, तब नै कल्याण हुन्छ। राजा बन्नु छ भने प्रजा कहाँ बनाएका छौ? बाबाले त्यत्तिकै शिरमा ताज त कहाँ राखिदिनुहुन्छ र? लौ राजा बन भनेर दिनुहुन्छ? दिनुहुन्न, हैन? बाबाले चाहिँ प्रजा नै बनाउन्न भने फेरि राजा के को बन्छ, हैन? कसको राजा बन्ने, हैन त? त्यसैले बाबाले चाहिँ म त्यत्तिकै ताज त तिमीलाई दिन्न, के प्रजा डबल शिरताज बन्छन् र? तिम्रो लक्ष्य उद्देश्य छ डबल शिरताज बन्ने। बाबाले त बच्चाहरूलाई उल्लास दिलाउनुहुन्छ। जन्म जन्मान्तरको पाप शिरमाथि छ, त्यो योग बलले नै काटिन सक्छ। बाँकी यस जन्ममा के के गरेका छौ त्यो तिमीले बुझ्न सक्छौ। पाप काट्नको लागि योग आदि सिकाइन्छ। आत्मामा पाप त छ, हैन? यही पाप काट्नेको तरिकाको लागि बाबाले के सिकाउनुहुन्छ हामीलाई? योग सिकाउनुहुन्छ। योग गर, बाबाको याद गर त पाप काट्न सक्छौ। बाँकी यस जन्मको त कुनै कुरा छैन। तमोप्रधानबाट सतोप्रधान बन्ने युक्ति बाबा बसेर सुनाउनुहुन्छ। बाँकी कृपा आदि त गएर साधुहरूसँग माग, हैन? बाबासँग माग्ने को आवश्यकता छैन। बाबाले चाहिँ मैले मागेर पनि दिन्न, हैन? कसलाई दिउँ? हिजो नि बाबाले भन्नुहुन्थ्यो नि, मेरो लागि सबै बच्चा के हुन्? एक समान हुन्, हैन त? मेरो आफ्नो बच्चा हुन् भनेर मेरोलाई मात्रै दिने भन्ने छ? छैन। त्यो भएर बाटो बाबाले देखाउने। आज नै बाबा भन्नुहुन्छ कि बच्चे कृपा चाहियो भने साधुसँग गएर माग, मैले कृपा आदि गर्दिनँ, मेहनत गर, तिमीले आफ्नो लागि भाग्य आफै कमाऊ, आफ्नो लागि आफै जम्मा गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अमरलोकमा जानको लागि संगममा खुसीको खजाना भर्नु छ। अमरलोकमा जानको लागि संगममा खुसीको खजाना भर्नु छ। समय व्यर्थ गुमाउनु छैन। त्यत्तिकै समयलाई व्यर्थमा खेर नफ्याल। समय व्यर्थ गुमाउनु छैन। अमरलोकमा जानको लागि संगममा खुसीको खजाना जम्मा गर्नु, खुसीको खजाना भर्नु छ। समय व्यर्थ गुमाउनु छैन। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। दूसरा पोइन्ट, हत्केलामा स्वर्ग लिनको लागि, हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। सतयुगी राज्य भाग्य लिनु छ, डबल शिरताज प्राप्त गर्नु छ भने के गर? पवित्र अवश्य बन। हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। स्वयंलाई सतप्रधान बनाउने युक्ति रचेर, स्वयंलाई सतप्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ।
स्वयंलाई सतोप्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ, योग बल जम्मा गर्नु छ। योग बल जम्मा गर्नु छ। हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। स्वयंलाई सतोप्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ, योग बल जम्मा गर्नु छ। आजको वरदानमा छ, हजुरलाई सधैँ साथ राखेर, हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने, कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव। हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव। विस्तारमा छ, बच्चाहरूले जब दिलबाट भन्दछन् बाबा, त्यसपछि दिलाराम हाजिर हुनुहुन्छ। त्यसैले भनिन्छ हजुर हाजिर हुनुहुन्छ। विशेष आत्माहरू त छन् नै कम्बाइन्ड। मानिसहरूले भन्दछन् जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ। अनि बच्चाहरूले भन्दछन् हामी जे गरे पनि जहाँ गए पनि बाबा साथमै हुनुहुन्छ। भनिन्छ गर्ने गराउनेवाला, त्यसैले गर्नेवाला र गराउनेवाला कम्बाइन्ड भए। यस स्मृतिमा रहेर पाठ खेल्नेहरू विशेष पाठधारी बन्छन्। स्लोगन, स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट सम्झिएर रह्यो भने, स्वयंलाई यस पुरानो दुनियाँमा अतिथि सम्झेर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई, स्वयंलाई यस पुरानो दुनियाँमा अतिथि सम्झिएर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। गेस्ट सम्झ, नराम्रा कुरालाई तिमीले गेट आउट गर्न सक्छौ, हैन? म के हो यो दुनियाँमा केवल पाहुना मात्रै हुँ, हैन? छोराछोरी, इष्टमित्र, धन सम्पत्ति भनेको 2-4 दिनको लागि खेल खेल्नको लागि मिलेका यी सेवा साथी मात्रै हुन्। यी सबैलाई मैले के गर्नु छ? छोड्नु छ, हैन? म त के हो, केवल एउटा पाहुना मात्रै हुँ, हैन? यसरी आफूलाई अतिथि सम्झिन्छौ भने तिम्रा पुराना सङ्कल्प, पुराना संस्कार सबै अटोमेटिक निस्किएर जान सक्छन्, गेट आउट गर्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। प्रश्नमा थियो, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? उत्तर, तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ, त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो, यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। वरदानमा थियो, हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव। स्लोगनमा थियो, स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट सम्झिएर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। अच्छा, ओम शान्ति।